नमस्कार, तपाईहरुलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। हामी अहिले जगन्नाथपुरीबाट 30 किलोमिटर आउँदा 30 जाँदा 30 60 किलोमिटर पर्ने रहेछ यहाँको एउटा अटो रिजर्भ गरेर आएका छौँ। तपाईहरुलाई जगन्नाथ भगवानको दर्शन गरिसकेपछि साक्षी गोपाल भगवानको दर्शन गर्नै पर्ने स्थानको मन्दिर अगाडि छौँ अहिले। यहाँ गरुड स्तम्भ देख्न सक्छौँ। भित्र चाहिँ अब भिडियोहरू खिच्न मनाही रहेछ, त्यस कारणले गर्दा हजुरलाई यहीबाट हजुरहरूलाई भित्रको मन्दिरको भाग चाहिँ देखाएका छौँ, जुन चाहिँ अलिक पुरानो मन्दिर हो। यो पनि उही जगन्नाथ भगवानको मन्दिर बन्दाखेरि बनेकै मन्दिर रहेछ, ढुङ्गाकै मन्दिर, एकदमै पुरातन मन्दिर छ। त्यो मन्दिरको सबै दर्शन गर्नुहुनेछ यो भिडियोमा हजुरहरूले र आनन्द अनुभव गर्नुहुनेछ भन्दै हामी यो भिडियो देखाउन गइरहेका छौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद। साक्षी गोपाल मन्दिर आइपुगेको छ ठ्याक्कै। अब तपाईँहरूलाई देखाउँछौँ हामी यो पुरी जिल्लामा पर्ने साक्षी गोपाल मन्दिर, एकदमै प्रख्यात मन्दिर हो। यहाँ रघुनाथजी हुनुहुन्छ।
जय हो। हामी दिक्क यो पुरीको यात्रा, जगन्नाथपुरीको यात्रामा छौँ। आज जगन्नाथपुरीबाट 20-22 किलोमिटर टाढा हामी यहाँ साक्षी गोपालजीको दर्शन गर्न आएका छौँ। आउनुहोस् है, तपाईँहरू पनि जाउँ दर्शन गर्न आउनु।
नमस्कार, तपाईँहरूलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। हामी अहिले जगन्नाथपुरीबाट 30 किलोमिटर आउँदा 30 जाँदा 30 60 किलोमिटर पर्ने रहेछ यहाँको एउटा अटो रिजर्भ गरेर आएका छौँ। तपाईँहरूलाई जगन्नाथ भगवानको दर्शन गरिसकेपछि साक्षी गोपाल भगवानको दर्शन गर्नै पर्ने स्थानको मन्दिर अगाडि छौँ अहिले। यहाँ गरुड स्तम्भ देख्न सक्छौँ। भित्र चाहिँ अब भिडियोहरू खिच्न मनाही रहेछ, त्यस कारणले गर्दा हजुरलाई यहीबाट हजुरहरूलाई भित्रको मन्दिरको भाग चाहिँ देखाएका छौँ, जुन चाहिँ अलिक पुरानो मन्दिर हो। यो पनि उही जगन्नाथ भगवानको मन्दिर बन्दाखेरि बनेकै मन्दिर रहेछ, ढुङ्गाकै मन्दिर, एकदमै पुरातन मन्दिर छ। त्यो मन्दिरको सबै दर्शन गर्नुहुनेछ यो भिडियोमा हजुरहरूले र आनन्द अनुभव गर्नुहुनेछ भन्दै हामी यो भिडियो देखाउन गइरहेका छौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद। ल, अहिले ट्रेन आउने बेला भएको छ, एकदमै भिड छ। खुल्यो अहिले भर्खर। साक्षी गोपाल मन्दिरदेखि नजिकै रहेको यो दक्षिणकाली मन्दिरमा पनि आएका छौँ। तपाईँहरूलाई यो पनि दर्शन गराएर देखाइरहेका छौँ। यहाँ देख्न सकिन्छ।
A few moments later.
नमः। ओम ब्रह्मणे नमः। ओम धनुर्मासकृतप्रदाय नमः। ओम सर्वकाशलपुनामानसिकरसत्कर्ताय नमः। ओम आकारत्रयसम्पन्नाय नमः। ओम नारायण पदासिद्धाय नमः। श्रीमद् अष्टाक्षर मन्त्रराज सिद्ध मनोधराय नमः। ओम मोक्षप्रदान निपुणाय नमः। ओम मनुराजादिदेवताय नमः।
ग्वालबालहरूले पनि लगाए। भगवानले विचार गर्नुभयो, यसले मलाई माला लगाइदियो, मैले पनि यसलाई के लगाइदिनु पर्दछ। भगवान सर्वेश्वरले अब यसलाई म मुक्ति दिन्छु भनेर यसलाई दिनु। मुक्ति भनेको यहाँहरूलाई सबैलाई थाहा छँदैछ। सारा संसारको प्रपञ्च सबै मिटाएर संसाररूपी समुद्रबाट पार भएर भगवानको नित्य धाम, वेदले भन्दछन् तद्विषोहो परमं पदं सदा पश्यन्ति सूरयः। भगवानको दिव्य
A few moments later. A few moments later.